बाबुलाई चाहिँ खाना सबै नाकबाट है, सास फेर्ने घाँटीबाट है।
हजुर, नाकबाट, यहाँबाट सर, मुखबाट सास केही छैन, सबै यहीँबाट फेर्ने हो। अब यस्तो घोच्नुपर्छ, यस्तोले सस।
त नि। आज त आँखा कस्तो मजाले घुमाइराखेको घुमाउनु।
ए,
कति दिन भयो नि यसरी खुवाएको?
हजुर, 2 महिना 3 महिना हुन लागिसक्यो।
3 महिना भइसक्यो है?
3 महिना भयो।
हजुर।
ओहो, अझ धेरै समय पर्छ यसरी? बत्ती छैन यो?
तारा कि टिचरको सुताइदिउँ न यसलाई।
हजुर।
बाबुको औषधि
हजुर सर, यो सबै बाबुको औषधिहरू यता उता छ, यो सबै बाबु।
सबै हो।
अनि त्यो भित्र घाँटीको ससन गर्ने कुराहरू हो।
यहाँ छ।
दर्शकवृन्द, आज हामी काठमाडौँको साँगुमा आइपुगेको छौँ र तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा। उहाँ कति वर्षको भन्नुभयो?
यो 21 वर्ष।
21 वर्षको बाबु हुनुहुन्छ।
हजुर।
अनि घाँटीमा प्वाल पारेको छ, अनि सास नली घाँटीमा प्वाल पारेको छ, अनि नाकमा पनि पाइप राखेको छ। अनि उहाँ चाहिँ उहाँको मम्मी हुनुहुन्छ। खास यो घटना कस्तो भएको, केबाट भएको, उहाँहरूले चाहिँ हाम्रो मिडिया मार्फत यस्तो यस्तो समस्या छ, हामीलाई सहयोगहरू एकदम आवश्यक छ भनेर उहाँहरू आउनुभयो। त्यसपछि हामीले भिडियो बनाएको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरको घर चाहिँ कहाँबाट भन्नुहोस् त?
मेरो घर सिन्धुपाल्चोक सर, ज्यामिरे माने भन्छ।
सिन्धुपाल्चोकको ज्यामिरे माने भन्ज्याङमा।
हजुर।
अनि उहाँको नाम चाहिँ
यसो रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ, 21 वर्ष।
हजुर हजुर, 21 वर्ष।
खास के भएर यस्तो भएको भन्नु त?
अब सर मलाई पनि थाहा छैन, म नि काम गर्न गइराखेको थियो, अनि एक्कासी फोन आयो। आउँदाखेरि अनि मलाई उहाँ पल्लो कोठाको भाइले पठाउ खोजिदिनु भयो। अनि गएँ, जाँदाखेरि यस्तो हालतमा देखेँ, छोरो इन्चु चिन्चु केही छैन, अनि सास केही छैन। अनि नभएपछि म कता बेहोस भएर ढलेँ, मलाई थाहा नै भएन। अनि उपचार भइराखेको रहेछ। अनि भेन्टिलेसनतिर कता राखेँ, म त हेर्न जान पनि सकिनँ। अनि
के भएको अरे त छोरालाई? खास के दुर्घटना, के दुर्घटना भएको?
अब टिफरमा ठोकेको भन्छन्, मैले पनि देखेको छैन, भगवान् थाहा होला, मलाई थाहा पनि छैन सर। मलाई त एक्कासी फोन आयो। फोन आउँदाखेरि अनि राति भाइहरूले पठाउ खोजिदिनु भयो, यता पल्लो कोठाको भाइहरूले। अनि पठाउमा जाँदाखेरि छोरो यस्तै चल्नु चटपटाउनु सास पनि रहेछ, म त ढलेर बेहोस भएँ।
टिपरले ठोक्यो के उहाँ ड्राइभिङ गर्नुहुन्थ्यो? टिपर चलाउने हो?
होइन होइन, कहाँ टिफर चलाउनु, अब पढ्ने, अब यो पढेर सिद्धिएको, अनि घर आउनु लाग्यो बेला त्यस्तो भएको रहेछ अरे।
पढिरहेको हो?
अनि
अनि टिपरले ठोक्यो भनेपछि त त्यो ठाउँमा के के भएको घटनाहरू तपाईँलाई थाहा छैन?
घटना मलाई त अब हस्पिटलबाट म छोडेर हिँड्ने कुरा पनि भएन, म गएको पनि छैन सर। कहाँ के भयो कस्तो भयो भने झौखेलतिर छैन अरे, झौखेल जाने बाटोमा केही पनि छैन अरे सिसी क्यामेरा।
त्यहाँ सिसी क्यामेराहरू पनि थिएन? झौखेल जाने बाटोमा चाहिँ टिपरले ठोकेको भन्ने मात्रै थाहा भयो।
हजुर। अनि यताबाट आउँदाखेरि त्यस्तो भयो अरे भनेर कसले लग्यो हस्पिटल के गर्यो मलाई त त्यही पनि थाहा भएन। राति गएँ म, यताबाट गएँ पठाउमा जाँदाखेरि म कता ढलेँ के गरेँ, बच्चाको हालत यस्तो देख्दाखेरि थाहा नै भएन मलाई। अनि भोलिपल्ट हस्पिटलमा अनि यस्तै भेन्टिलेसनतिर राखेको रहेछ, यत्र यत्र पाइपहरू कोचेर म त डरले हेर्न जानु पनि सकिनँ, सास पनि करेन्टबाट चलाइराखेको रहेछ, थाहा पनि भएन मलाई त।
अनि उहाँ अहिले बोल्न सक्नुहुन्न,
उसको बोल्न सक्ने 2 महिना भइसक्यो सर, उसको अवस्थै छैन, छिनछिनमा चाप्ने। अनि 2 महिना राखेँ हस्पिटल, म आफै कुरा बसेको हो हस्पिटल।
अहिले होसमा छैन है?
छैन, होसमा छैन, आँखा मात्रै हेर्ने हो, उसको होस छैन। अनि खुट्टा जाने कता दुख्या हो के गरे हो, यत्तिकै चलाएको चलाएको छ, ऊ होसमा छैन। अनि 2 महिनामा अस्ति हस्पिटलबाट लैजानुहोस्, अब घरमा बाबुलाई उताबाट हेरचाह गर्नुहोस् भनेर भन्नुभयो। अनि अस्ति 5 गते लिएर आएको सर, 3 महिना हुन लाग्यो अहिले।
तपाईँको छोराछोरी कतिजना?
मेरो यही एउटा छोरा मात्रै हो, कोही छैनन् अरू।
ए, एउटा छोरा।
हजुर। लगेपछि अब संसार सहयोग गरे, गाउँतिरको सबैहरूले सहयोग गरे सर, पुगेन। अब नपुगेपछि अनि सबैले अब यतातिर दाइहरूले यता सबै पैसा हालिदिएर सबैले गरेर झिकेर लिएर आएको अस्ति 5 गते।
अनि कुन गाडीले ठोकेको?
थाहा छैन सर, त्यो कुन गाडीले ठोक्यो के गर्यो मलाई त केही थाहा सुद्धि काहीँ केही छैन सर।
यस्तो भयो। अब म के गरी बस्ने?
ए अनि यस्तो अवस्था भएको, कुन गाडीले ठोकेको, कहाँ के भएको ठाउँ चाहिँ थाहा छ?
हजुर के हजुर झ्याउ खेलमा अरे त्यो एउटा बुढोले देखेको अरे भनेर भन्छन्। म त गएको नि होइन, मलाई थाहा पनि छैन। भोलिपल्ट मान्छे हेर्नु जाँदा सिसी क्यामेरा केही छैन अरे त्यहाँ।
अनि यो डाक्टरले चाहिँ के भएको छ भनेको छ?
टाउकोमा दखल परेको छ अरे सर। यसको यहाँ अलिकति हातमा अलिकति चोट बिसो भइसक्यो यी, यहाँ अलिकति सबै यो टाउकोमा दखल परेको छ अरे, यसलाई भित्रै दखल परेको भन्छ डाक्टरले।
टाउको ठोकेको।
हजुर काहीँ छैन, काहीँ छैन, अन्त काहीँ छैन यसको भएकै भित्रै।
अरू जिउहरूमा केही
अनि यहाँ अपरेसन गरे है, यति अपरेसन केही भएको थिएन टाउकोमा नि अपरेसन गरेको।
के पहिला टाउकोमा घाउ भएको थियो, के भएको थियो भन्नु त?
अनि यहाँ पाइप एउटा राख्यो, अनि पानी सुक्दै गयो, राम्रो भयो भन्यो, यहाँबाट यति अपरेसन गरेछ।
ए ए
अनि घाँटीमा गऱ्यो, त्यो घाँटीमा मुखबाट सास फेर्न नसकेर म घरमा काम गर्नु गएको थिएँ।
त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
यसलाई ठोकिँदा के अरे यस्तो हुँदाखेरि कामबाट भर्खर घर मात्रै आइरहेको थिएँ। घर आएर अब खाना पकाउनु मम्मी भनेर भन्यो, म खाना पकाउँछु भनेर लागेको थिएँ। एकछिनपछि चाहिँ छोरा आउला भन्यो, छैन। तारन्तार अन्तैबाट फोन आयो मलाई, ल तपाईँको छोरो यस्तो भएछ, ल हेर्ने भए तुरुन्तै आउनुहोस् भनेर भन्नुभयो। अनि त्यहाँ पल्लो कोठाको भाइले अनि पठाउ खोजिदिएर म जाँदाखेरि हालत यस्तै भएको थिएछ।
ए खर्च कति जति भएको तपाईँको?
खर्च भयो, मैले धान्न सकिनँ, मेरो ऋण थुप्रो भयो। अब सबैले हालिदिनु भयो, गाउँबाट पनि चन्दा उठाएर सबैले दिनुभयो, हस्पिटलमा पनि कुर्नेहरूले सबैले दिनुभयो। यसलाई गर्दा पनि पुगेन। अनि नपुगेर अब औषधिहरू बेला बेलामा खुवाइराख्नुपर्छ। 7,000को औषधिहरू लिएरै राखेको छ एक महिनालाई, एक महिनापछि फेरि लिएर आउनु भन्नुभएको छ डाक्टरले।
खाना पनि त्यहीँ पाइपबाट खुवाउनुहुन्छ?
खाना पनि यही पाइपबाट सर, 2-3 महिना हुन लागिसक्यो, यही पाइपबाटै हो खाना पनि। यस्तै अब पिसाबको पाइप लगाएको थियो, पाकेछ अस्ति पिसाबको पाइप झिक्ने, अनि त्यही डाइफरहरू लगाइदिने गरेको।
अरू तपाईँको छोरीहरू छोरा अरू छैन है?
मेरो छैन सर, मेरो यही एउटा छोरा मात्रै हो, कोही छैनन् अरू।
अब तपाईँको एउटा छोरो यस्तो भएको छ होइन, अब आफ्नो वंश थाम्ने पनि एक्लो हुनुहुँदो रहेछ, छोरा पनि अरू छोराछोरी पनि छैन।
हजुर हजुर। मम्मी म कमाइ गरेर खुवाउँछु, अब काम गर्नलाई मलाई यस्तो दुःख गरेर पालिस्, अहिले मलाई यस्तो भयो भन्यो सर। अनि हुन्छ बाबु, भन्ने बेलामा अब म विदेश जान्छु, पैसा खोजिदिनुहोस् भन्यो उसले। अनि मैले कहाँबाट खोज्नु बाबु, दिँदैन कसैले भने। अब गाउँमा जग्गा अलिअलि थियो, बेचौँ भनेदेखि सर भैँचालाले पानी सानी सबै सुकेर कसैले लिँदैन। अनि छैन बाबु, नजा, अब यतै पढ्दै गर, अब यहीँबाट गर्लास्, अब यतै कमाउने भोलि पर्सि भनेर भन्यो। अनि अडाएर राखी छोडेको थियो, फ्याट्ट यस्तो भइदियो।
कति लाख जति सिद्धेको?
लाग्यो सर पैसा त कति लाख लाग्यो, अब उताबाट उठाएर दिएँ, उताबाट उठाएर दिएँ। अब म पनि पढे लेखेको केही छैन, म नि हिसाब गर्नु जान्दिनँ। अनि उता उताबाट सबैतिरबाट हालिदिएर सबैले गरेको, अब ऋण छ।
छोरोको नाम चाहिँ
रोशन श्रेष्ठ हो यसको नाम।
रोशन श्रेष्ठ, 21 वर्षको।
हजुर 21 वर्षको, 12 पास भएछ सर।
कतिमा पढिरहनु भएको थियो? दर्शकबिन, उहाँहरूको एकदम अवस्था नाजुक रहेछ। रोशन श्रेष्ठ 21 वर्ष भएको, 12 क्लियर भएर बसिरहेको रहेछन्। अनि उहाँको घटना चाहिँ टिफरले ठोकेको रहेछ। टिपरले ठोकेपछि टिपरले ठोकेको मात्रै एकजना बुढा मान्छेले देखेको अरे। अनि त्यसपछि सिसी क्यामेरा पनि छैन, त्यो टिफर कहाँ पुग्यो के पुग्यो त्यो पनि थाहा छैन र टाउकोमा चोट परेको रहेछ। अनि हामी यस्तो अवस्थामा छौँ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो। अनि हाम्रो साथीभाइले चाहिँ एउटा भिडियो बनाएर हालिदिउँ, कहीँ सहयोगहरू मिल्छ कि, उहाँहरूको नाजुक अवस्था छ, एक्लो छोरो होइन, अब हजुरहरूको पनि एक्लो छोरो भएको घरमा यस्तो घटना भइदियो भने के हुन्छ, तपाईँहरू आफै कल्पना गर्नुहोस्। जिन्दगीमा हेर्नुहोस्, पैसा भनेको अब महत्त्वपूर्ण त पैसा नै हो। उहाँहरूले पनि मिडियासम्म आउनु भनेको नडाजोक, यति बाध्यता भएर आउँछन् मिडियामा उहाँहरू बिजोक अवस्था भएर नि मिडियामा आउनु भनेको। अब तपाईँको परिवारले पनि अब सुन्नु है त, अब यस्तो भिडियो बनाउँदाखेरि त अब तपाईँको परिवारले छिमेकीले यो फलाना त यसरी मिडियामा गएर उपचार आफूले नगरिकन भनेर यिनीहरू त माग्न बसेको भन्ने हुन्छन् छिमेकीमा।
अब सर उनीहरूले पनि अब दिनु जति अब हस्पिटलबाट सधैँ मलाई कसले हेर्छ र, मेरो यी बाबुको अवस्था यस्तो छ, बिसो भएको भए म माग्दैन थिएँ, बाबुको अवस्था यस्तो भएको भएर मैले यस्तो गरेको हो। उनीहरूले पनि मलाई हालिदिनु भएको हो, सबैले नहाल्ने होइन, सधैँ त मलाई हेरेनन् सर, अनि त्यही भएर म यस्तो गएको हो।
त्यो कस्तो लाग्छ तपाईँलाई जुन आफ्नो एउटा एक्लो छोरो 21 वर्षको तपाईँले एउटा 12 सम्म पढाइदिनु भयो, खर्च गरिदिनु भयो, आफ्नो छोरो आफूले पाल्छु खुवाउँछु भन्ने बेलामा यो अवस्थामा छन्, अब एक्लो हुँदाखेरि कस्तो कुराहरू खेल्छ दिदी?
म त मरम मरम लाग्छ सर, मेरो यो एउटा छोरो अब यस्तो भयो, म किन बाँच्नु भने जस्तो भइरहेछ मलाई त। मेरो बाँचेर केही फाइदा पनि छैन, म अब के गरी बसौँ, म पनि मर्नु पाए हुन्थ्यो भनेर धेरै पिर भइछ म।
यस्तो पक्कै पनि उहाँहरूले हेरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ हामी स्वदेश तथा विदेशमा हुनुहुन्छ, पक्कै पनि तपाईँ हामीले सकेको थोपा थोपा मिलेर समुद्र बन्छ, एक्लै थुकी सुकी हजारले थुकी नदी लाखौँले थुकी समुद्र बन्छ। एउटा यस्तो नाजुक अवस्था भएको छ। खास यो त हाम्रो नेपाल सरकारले केही प्रोसेसहरू मिलेर हाम्रो विदेशमा भएको भए यो बिरामीको लागि नेपाल सरकारले नै बेहोर्थेन होला, तर हाम्रो नेपालमा यस्तो सुविधा छैन। हजुरहरू नै हुनुहुन्छ विदेशमा जति पनि हुनुहुन्छ, हजुर नेपाल सरकारले काम गर्न नसकेको हजुरहरूले सहयोग चन्दादेखि नै कति बिरामीको उपचार भएको छन्। पक्कै पनि आशा छ यो बिरामीको लागि हजुरहरूले आफूले सकेको थोरै धेरै कति सक्नुहुन्छ हजुरले सहयोग गरिदिन सक्नुहुनेछ। पक्कै पनि हामी उहाँहरूको क्युआर राख्नेछौँ, फोन नम्बर राख्नेछौँ, ब्याङ्क एकाउन्ट राख्नेछौँ, डिस्क्रिप्सनमा राख्नेछौँ, डिस्प्लेमा राख्नेछौँ। हजुरले सम्पूर्णले सहयोग गरिदिनु होला। दिदी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ जति पनि हेर्दै हुनुहुन्छ तपाईँले अहिले विदेशबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई त सर अरू के हुनु, अब मेरो छोरालाई बिसो पार्न पाए हुन्थ्यो भन्ने म धेरै धेरै मलाई त्यही छ सर, अरू मलाई केही छैन।
तपाईँ अहिले काठमाडौँमा कोसँग बसिरहनु भएको छ, भाडा कसरी तिर्नु भएको छ?
भाडा तिर्नु सकेको छैन, ऊ घरबेटी वहीँ हुनुहुन्छ, 4 महिना भयो मैले कोठा भाडा तिर्नु सकेको छैन सर। म यस्तो हालतमा छु, घरमा खाने सामान पनि छैन, बच्चालाई भेट्न आउनेहरूले कोहीले हर्लिक्स ल्याइदिन्छन्, कोहीले औषधि किनिदिए, कोहीले त्यस्तै छ सर, मलाई यस्तै भयो।
दर्शकवृन्द, हामीले बिरामी यसो हेर्दाखेरि चाहिँ उहाँलाई यदि केही आर्थिक रकम जुट्न सक्यो भने यो बिरामीको उपचार पक्कै पनि हुन्छ। किनभने उहाँको बडीमा कुनै अपाङ्गता भएको पनि छैन, हात पनि त्यस्तो फ्र्याक्चर भएको छैन, ब्रेनमा समस्या रहेछ। यसो हेर्दाखेरि उहाँको यदि खर्चहरू जुटेर यो ब्रेन सम्बन्धी समस्या छ, यो ब्रेन सम्बन्धी समस्या छ, यसलाई चाहिँ उपचार गर्न पायो भने यो भाइ पहिला जत्तिकै हिँड्न सकिन्छ है। भाइ यता हेर त, भाइ पुरै कोमामा छ साथीहरू, पुरै कोमामा छ। यस्तो मात्रै गर्नु हुँदो रहेछ। भाइ सुनेको छौ? ल हेर्नुहोस् है, एकदम कोमामा छ, उसले आँखा हेर्ने मात्रै हो, दिसा पिसा पनि तपाईँले सोधिदिनुहुन्छ।
हजुर, दिसा पिसाब सबै डाइफरमा गर्ने गरेको छ सर। अब उहाँले ल्याइदिनु भएको त्यो पनि अब डाइफर किन्ने यताउति गर्ने सुद्धा छैन। यस्तै
तर चिन्ता नगर्नु, तपाईँको यो बिरामी निको हुन्छ। तपाईँको यो आर्थिक त्यस्तो ठुलो समस्या पनि होइन, यो यसरी पनि उठ्ने रहेछ है।
सुन्नु न, तपाईँलाई चाहिँ यो बाबुलाई चाहिँ कति महिना, 2 महिना राखेर ल्याएँ भनेर भन्नुभयो होइन?
2 महिना हस्पिटल राखेँ सर, 2 महिना डाक्टरले
डक्टरले चाहिँ के भन्नुभएको छ, अवस्था कस्तो छ, अथवा औषधि खाएर चाहिँ उहाँलाई चाहिँ ठिक हुने हो कि होइन, कतिसम्म खर्च लाग्छ, के भन्नुभएको छ?
हजुर औषधि खाएर सुधार हुँदैछ तपाईँको बच्चा, सुधार हुँदैछ, पहिला कस्तो अवस्थामा थियो अहिले कस्तो अवस्थामा आयो तपाईँले सोध्नु आफै भनेर भन्नुभयो। अनि धेरै सुधार भएको सर, धुकधुक सास थियो, सासै थिएन, धेरै सुधार भएको हो
यो पहिलाको भन्दा अहिले धेरै सुधार भएको छ है।
यो बिरामी
यो। हजुर,
अनि घरमा किन राख्नु भयो त हजुरले?
अब
अब पैसा नभएर सर, पैसा भएन, पैसा
घरमा राखे त बिमारी बिसो नहुने होला, हस्पिटलले लानु पर्ने होला।
पैसा भएको भए म हस्पिटलै राख्थेँ, पैसा नभएको भएर अनि लिएर आएको सर।
महिनामा दिनमा अथवा कतिसम्मको औषधि खानुपर्छ बाबुले?
यसलाई त महिनाको त सर अब त्यो त्यहाँ त पैसा नि म त यत्रो भयो, त्यो उमेर भयो, म त गएको पनि थिएन त्यहाँ त 20,000 5,000 यस्तोको त कामै छैन।
अहिलेसम्म टोटल्ली तपाईँको कति खर्च भयो?
भयो 20-25 लाख भयो होला सर।
20-25 लाख खर्च भयो।
हजुर भयो।
अब समथिङ मलाई हुन्छ नि, मलाई यतिसम्म भए चाहिँ मलाई बाबुलाई चाहिँ बचाउन सक्थेँ होइन, भन्ने केही छ तपाईँलाई अन्दाजी क्या?
हजुर हजुर, अब मलाई त त्यस्तो थाहा हुँदैन सर, अब कतिसम्म भए कति पुग्ला भन्ने। अब महँगो हस्पिटल जाने, एकदम महँगो हस्पिटल रहेछ त्यो। अब मलाई त के थाहा, अब 10,000 20,000को औषधि, 30,000को, 1.5 लाखको औषधि चलाइन्छ यसलाई। अनि अब मलाई त के थाहा र।
भोलि जस्तै तपाईँलाई चाहिँ के लाग्छ, पहिलाको भन्दा अहिले त धेरै सुधार भएको रहेछ होइन?
धेरै सुधार भएको हजुर सर। हजुर
अब चाहिँ के लाग्छ, बिचरा सन्तान, एक्लो सन्तान होइन, भोलि त्यस्तो मनमा केही लाग्छ कि लाग्दैन तपाईँलाई भोलि, अथवा भनौँ न केही दुर्घटना घटिहाल्यो भने?
हजुर लाग्छ नि। अब लाएर म कसरी बस्ने होला, म के गरी बस्ने, एउटा छोरो भएन भने भने जस्तो लागिरहेको छ नि, लाग्न त त्यस्तो लाग्छ।
अब भोलि जस्तै मानौँ न बच्चा बाबु चाहिँ ठिक भइसकेपछि पछाडि यो पहिलाकै सोच र हुने हो कि अलिकति केही हुन्छ नि?
अब के त्यस्तो त खोइ सर के होला, अब राम्रो भयो भने राम्रो सुधार हुँदैछ भन्छ हस्पिटलमा
हस्पिटलबाट त्यस्तो भन्नुभएको छ कि छैन?
र पुरै सुधार हुन्छन् कि अथवा अलिकति केही ब्रेनले काम नगर्ने हुन्छ
त। हजुर कुम्मामा गएको छ, यस्तो कुम्मामा गएको छ, सुधार हुँदैछ तपाईँको बाबुलाई घर लैजानुहोस्, खुराकहरू खुवाउनुहोस्, अब यहाँ पैसा छ भने राख्नुहोस्, नत्र भने घर लैजानुहोस् भनेको डाक्टरले। अनि अस्ति 5
डाक्टरले?
ए तपाईँसँग पैसा भएको भए चाहिँ हस्पिटलमै हुन्थ्यो बाबु है?
गते म बाबुको हस्पिटलैमा हुन्थ्यो सर,
हस्पिटल चाहिँ कुन हस्पिटल लानु भएको थियो?
त्यो सिनामङ्गल KMC hospital.
KMC hospital.
हजुर
अनि त्यहाँको सुनिल शर्मा भन्नेलाई भेट्नु भएन?
सुनिल शर्मालाई भेट्या सर, उहाँले 10,000को औषधि मेरो तर्फबाट खानिदिनु भनेर दिनुभयो।
ए
10,000
अनि अब कहाँ जानुभयो कहाँ जानुभयो, उहाँ सुनिल शर्मालाई मैले भेटेर कफी खान लाग्नुभएको रहेछ। अनि उहाँ अरू अरूले चिनाइदिनु भयो। अनि मेरो तर्फबाट 10,000को औषधि खुवाउनु भन्नु। अनि सर मैले औषधि बन्द गरिदियो पैसा दिन नसकेर भनेर भन्यो। ल मेरो तर्फबाट 10,000को औषधि खुवाउनुहोस् भनेर भन्नुभयो उहाँले। अनि 10,000 दिनुभएको थियो।
अहिले बाबुलाई चाहिँ खाना सबै नाकबाट है, सास फेर्ने घाँटीबाट है?
हजुर नाकबाट, यहाँबाट सर, मुखबाट सास केही छैन, सबै यहीँबाट फेर्ने हो। अब यस्तो घोच्नुपर्छ, यस्तोले ससन गर्नुपर्छ, यस्तो किनेर लिएर आएको। उसलाई हुचेर किनेर लिएर आउनु भनेको थियो, हुचेरमा गुडाउनलाई अब पुगेन। अनि यस्तो म्याटहरू लिएर आएको, घाउ हुँदैन भनेर हस्पिटलले लेखाइदिएको थियो। अनि यस्तो
ए व्हिलचेयरमा बस्न सक्ने बाबु
सक्दैन नि सर हुचेरमा।
होइन? तपाईँलाई चाहिँ व्हिलचेयर भइहाल्यो भने कहीँ यताउता केही गर्न सहज हुन्छ छ मनमा छ कि छैन?
अब त्यो ठुलो भए चाहिँ नि यसो गुडाउनु भनेको थियो क्या डाक्टरले, त्यो हुचेरमा हालेर गुडाउनु, उस फेस हुन्छ यहाँ सुताइराख्नुभन्दा भन्नुभएको थियो। त छ सर, मलाई ऊ यहाँबाट दिनुभएको त्यो सानो भएर भएन क्या,
छ व्हिलचेयर छ?
हुँदैन, यो ठाउँ त्यस्तो
भएन।
अटेन?
छैन, यो ठाउँ त्यस्तो छैन,
अटेन त्यो।
सुत्ने टाइपको चाहियो।
ए ठुलो सुत्ने टाइपको चाहियो।
सुत्ने हजुर, त्यो सानोले भएन भएन।
ए सानोले यसरी हातले गुडाउनेले चाहिँ भएन हुँदैन।
बाटो त्यस्तो छैन यहाँ त्यो गर्ने।
अनि ऊ त्यहाँबाट दिनुभएको, अब ऊ यसको ऊ नै अडिन सकेन क्या सर, यो टाउको यस्तो गर्ने चाहिँ नि
जस्तो बेड जस्तै चाहियो।
यसलाई
ए
अनि भएन।
यो बिरामीको लागि चाहिँ होइन, मैले
अनि बेड पनि किन्नु भनेको थियो, अब यस्तो उठाउने।
पाउन हाम्रो भुवन सरको कुरा सुनौँ त
यो बिरामीको चाहिँ कस्तो छ भने मैले धेरै बिरामीहरू मैले हेर्दाखेरि चाहिँ यो बिरामीलाई अहिले मेन भनेको पैसा, मेरो विचारमा यो बिरामीलाई 10 लाख जति पैसा उठ्यो भने पहिला सुरुमा ब्रेनको उपचार गर्नुपर्छ।
के हो?
यो मैले धेरै केस देखेको छु, यसलाई चाहिँ डाइरेक्ट लुला लङ्गडा केही भएको छैन, यो बिरामीले ब्रेनको उपचार एकचोटि ब्रेनको अपरेसन गर्यो भने यो रिकभरी हुन्छ। रिकभरी अब उपचार गर्दै क्रममा कस्तो हस्पिटलमा पर्छ पर्दैन त त्यो त अब उहाँहरूले नै थाहा होला होइन। त्यसपछि उपचार गर्दाखेरि पुरै पूर्ण 100% निको हुन्छ भने त्यो ग्यारेन्टी पनि छैन, किनभने त्यो त डाक्टर अनुसार हुन्छ होइन, भगवान्ले पनि कतिको उहाँको के लेखान्तमा छ होइन, त्यो हुन्छ।
त्यो त डाक्टर भरोसा भगवान् भरोसा।
तर चाहिँ उहाँले अवश्य पनि 10 लाखभन्दा थोरै होइन, 10 लाखसम्म पैसा भयो भने चाहिँ यो बिरामीले हस्पिटल लगेर चाहिँ ब्रेन एकचोटि फेरि ब्रेन चिरफार गरेर उपचार गऱ्यो भने चाहिँ यो निको हुन्छ। तर त्यति पैसा छैन, नभएपछि त घरमा
यहाँभन्दा पनि इन्डियातिर के अलिकति पैसा 10 लाख जति जम्मा भयो भने होइन, त्यो पैसा लिएर बाबुलाई चाहिँ इन्डियामै लिएर उपचार गर्न पाइदिएको भए चाहिँ तपाईँलाई उस्तो हुने
हजुर।
पैसा नभएसम्म आँटै आउँदैन, रुमबाट निस्किन आँटै आउँदैन।
सम्भावना। त्यही त, बिचरा पैसा न।
बिचरा मेन समस्या भनेको पैसाले नै हो। अब यो अवस्थामा छ, पक्कै पनि तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूले, पक्कै पनि तपाईँलाई आर्थिक सहयोग हुन्छ, चिन्ता नगर्नुहोस्।
यो चाहिँ भुवन सरलाई नै एउटा प्रश्न सोधौँ न।
हजुर हजुर
तपाईँले धेरै बिमारीहरूलाई सहयोग गर्नु भएको छ, 2-4 लाख 2-4 लाख एकैचोटि सहयोग जुटाइदिनु पनि भएको छ।
हजुर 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 हजुर।
अब तपाईँले दर्शकको सहयोग लिन खोजिराख्नु भएको छ, तपाईँको तर्फबाट अब यो बिमारीलाई केही सहयोग उठाउन सकेन भने लाइभ गरेर हो कि के गरेर हुन्छ?
यस्तो मैले पहिले भनेको छु, मैले पहिले भनिसकेको छु, उहाँले पनि भनेको छु होइन। हामी एउटा नेपालमा पत्रकारिता गर्ने होइन, युट्युबमा भिडियो बनाएर हाल्ने हाम्रो धर्म हो। हामीले न कुनै पनि पत्रकार न सरकारले नै पालेको छ होइन, हामी आफ्नै पेट्रोल हालेर हामी कहाँ कहाँ कुदिरहेको हुन्छौँ।
हामीबाट अपेक्षा तपाईँहरूले पनि धेरै नगर्नु। हामीबाट भनेको पत्रकारितालाई भनेको हामी भिडियो बनाइदिने, समाजसम्म पुर्याइदिने, सम्बन्धित निकायसम्म पुर्याउने। हामी समाजसेवी पनि हामी भन्न मिल्दैन, म समाजसेवी होइन। अनि हामी कानुनबाट हातमा लिएर हामी काम गर्न सक्दैनौँ, हामी समाजसेवी पनि होइन। हामी जस्ट एउटा पत्रकारिता तपाईँको पीडा बाहिर राखिदिने हो, तपाईँको समस्या चाहिँ हामीले ल्याइदिने हो। अब त्यसपछि कसले सहयोग गरिदिनुहुन्छ त्यही सहयोग बटुलेर चाहिँ तपाईँ माझ हामीले ल्याइदिने हो, कसैले चाहिँ डाइरेक्ट पठाइदिनुहुन्छ।
लाइभ गरिदिनु पाए के हुन्थ्यो कि भन्ने हाम्रो कुरा।
टिकटक लाइभ यस्तो लाइभमा अहिले त्यस्तो हुँदैन। टिकटक लाइभमा चाहिँ त्यस्तो बिरामी राख्दैमा सहयोग आउँछ भन्ने हुँदैन, किनभने त्यहाँ इन्जोय हुन्छ, इन्टरटेनमेन्ट हुन्छ। त्यस्तो टिकटक लाइभमा चाहिँ कस्तो भने अलिकति रमाइला रमाइला हाँसी मजाकहरू मात्रै चल्छ। जेन्युन भनेको फेसबुक र युट्युब नै मान्छु म। त्यही भएर चाहिँ मैले उहाँहरूसँग चाहिँ लाइभ नबसेको, किनभने मैले 4 वर्ष भयो टिकटक लाइभ राखेको। मैले 4 वर्षसम्म मैले हाँसी मजाक गरेको भए मेरो अहिले 1000 2000 जना भ्युवर्स हुन्थ्यो, तर मैले बिरामी राख्दाखेरि 80 जना 50 जना हुन्छ। अब धेरै सामु राख्न पाए पो हुन्छ त। मेरो पनि इच्छा छ नि लाइभ राखेर सहयोग उठाइदिने भनेको त, तर के गर्नु लाइभ राखेर मात्रै हुँदैन, मान्छे पनि आइदिनु पर्यो। बिरामी देख्छन्, ए यस्तो बिरामी देख कति ल्याउनु, बिट्टुले कति ल्याउनु भन्छन्, स्वाइप गरिदिन्छन्। अब त्यहाँ मान्छे नआएपछि त अनि कसले सहयोग गर्छन् त? त्यही भएर अब मैले चाहिँ लाइभ राखेन। पछि त्यस्तै परिआयो खण्डमा अब दर्शकको माग अनुसार त्यस्तो भयो भने ओके म लाइभ पनि बस्न रेडी छु। तर यो चाहिँ पहिलो चरण भएर चाहिँ हजुरहरूलाई यसरी सहयोग हामीले सकेको चाहिँ सहयोग गरेको छु है त।
अनि आमाको बाबुको बाबा भनौँ हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ बाबा?
हस् सर, धन्यवाद। अब यसको बाबालाई के भन्नु सर, अब यस्तै हो, अब खाने हिँड्ने बौला जस्तो त्यस्तै उसको त्यही छ।
उहाँले खर्च निकाल्न सक्ने सम्भावना छैन।
छैन छैन, उसको त्यस्तो
गाउँघरतिर जग्गा जमिन केही
जग्गा जमिन धेरै छैन सर, अब अलिअलि छ, भाउ आउँदैन, त्यही त हो नि। गाउँमा अब पानी सुक्यो, भैँचालाले घरहरू भत्क्यो, पानी सुक्यो, अनि भएको मान्छे अरूले पनि छोडेर सबै आएका छन् यतैतिर काठमाडौँतिर, मान्छे मरे धेरै।
एकछिन है छोरी, म एकछिन
खर्च निकाल्न सक्ने हिम्मत छैन तपाईँमा।
छैन छैन सर, खर्च निकाल्ने हिम्मत भइदिए भए म हस्पिटलबाट बाबु लिएर आउँदै लिएर आउँदैन थिएँ अहिले।
अब तपाईँको बाबुलाई बचाउनको लागि बचाउनु नै पर्छ, हामीले चाहिँ त्यही भन्न चाहन्छौँ दर्शकहरूलाई होइन।
हजुर,
अब बचाउन चाहँदा सहयोग गर्न खोज्यो भने के गर्ने त? कसरी तपाईँलाई सहयोग गर्ने?
हस्पिटल लाने सर, हस्पिटल लगेर बचाउने बाबुलाई
छोरी यहाँ बिरामी भएर ठाउँ लिएर आउनु भएको अनि म यहाँ एकछिन छु कि
हजुर,
हस्पिटल लाने।
यहाँ
अब सहयोग गर्न खोज्यो भने चाहिँ के गर्ने, के भन्नुहुन्छ?
बिरामी
कसरी तपाईँको बाबुलाई सहयोग गर्ने?
अब
तपाईँको पोल्टासम्म सहयोग कसरी आउन मिल्छ?
बाबु अब सबै सहयोग आयो, अब पैसा भयो भने हस्पिटल लान्छु सर, यहाँ राखेर त कामै छैन।
फेरि सोध्नु होला है
होइन, केही पैसा पठाउने तपाईँले तपाईँको हातमा पर्ने उपाय छैन?
बिरामी म पछि
कसले पठाउँछ मलाई
कसरी पठाउने तपाईँले? कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले कसरी पैसा पठाउने?
अब कसरी पठाउनु खोइ, अब त्यो त मलाई थाहा नै भएन सर, कसरी पठाउनु, मैले त पढेको छैन सर।
तपाईँले पढ्नु भएको छैन, जता नि ल्याब छैन हामी
हजुर,
ब्याङ्क एकाउन्ट छैन?
छैन।
म त पढ्या ओढ्या छैन, यो बच्चाले त्यो फोन सोन लाउँदा म त यस्तै मोबाइल चलाउँछु, उसले चलाउँछ त्यो अर्को मोबाइलहरू, म यस्तै छु, पढे लेखेको छैन आफूले।
तपाईँ चाहिँ उहाँको घरबेटी हुनुहुन्छ।
हजुर नमस्कार, म यहाँको घरबेटी हो।
हजुरको शुभ नाम?
मेरो मुना अधिकारी।
अधिकारी। तपाईँले पहिलेदेखि नै यहाँ बस्नुहुन्थ्यो?
भयो 3-4 वर्ष उहाँहरू यहाँ बस्नुभएको। यहाँ तल कोठा छ, यहाँ बस्नुभएको थियो।
ए खास तपाईँ त घरबेटी हुनुहुन्छ, उहाँको मम्मी चाहिँ यहाँ बस्नुहुन्न थियो, बस्नुहुन्थ्यो उहाँको मम्मी?
होइन होइन, उहाँको मम्मी पनि यहीँ बस्ने हो।
ए
यहाँबाट जाने भक्तपुरमा त्यहाँ एउटा कम्पनीमा कता भात पकाउने भाँडा माझ्ने हो नि त, खानासाना बनाउने भाँडासाँडा माझ्ने त्यस्तै काम गर्नुहुन्थ्यो। अनि बाबु पनि अब त्यही सिलसिलामा मम्मी भएठाउँमा गएको थियो अरे त्यो दिन।
हजुर।
अनि बेलुका त्यस्तो यो एक्सिडेन्टको घटना घट्यो। म पनि धादिङतिर थिएँ त्यो घटना घटेको बेलामा त, माइत गएको थिएँ।
ए
पछि आउँदा त यस्तो बिरामी भयो अरे, यस्तो भयो अरे भनिसकेपछि
रोडबाट कसले उठाएर हस्पिटलसम्म लानुभएको?
त्यही त यो कहाँ हो अरे यो उता उहाँ उता भक्तपुरबाट आउने क्रममा चाहिँ कुन ठाउँमा हो ठ्याक्कै ठाउँ पनि थाहा छैन।
त्यो पनि थाहा छैन मलाई।
उसलाई चाहिँ होस नआइकन यो सबै यथार्थ कुराहरू थाहा छैन। तर त्यो टिफर ड्राइभरले चाहिँ यसले ठोकेको भन्यो अरे, म पैसा तिर्दिनँ यहाँ उहाँ के भन्यो, अथवा जेल परेको थियो अरे, निक्ल्यो कि छैन त्यो पनि थाहा छैन।
ए टिफर ड्राइभर जेल पनि परेको थियो?
निस्किसक्यो अरे सर त्यो त, न म तिर्दै तिर्दिनँ, उसले गर्दै निस्किसक्यो अरे।
टिफरसँग अहिलेसम्म भेट भएको छैन। यो बिमारीलाई त अब टिफरले हानेकै छ भने त जिन्दगीभर हेर्नुपर्छ नि त, उसलाई सधैँ नहुन्जेलसम्म बाबुलाई।
त्यही त, यसको होस नआइकन त्यो कुनै पनि कुरा नै ठेगान भएन।
देख्ने फलानु छु भन्ने नि कोही भएन। यसले अब त्यो टिफर ड्राइभरले चाहिँ यसले हाने भन्यो अरे, यसले हाने पनि जसले हाने पनि आखिर बेहोर्न त अब उसले पर्ने हो जस्तो हामीलाई लाग्छ।
ए टिपर
पुलिस चौकीले चाहिँ के भन्छ प्रहरीहरूले तपाईँहरूलाई?
अब हामी गर्छौँ त्यसलाई यसो उसो भनेर भनिराखेको थियो।
प्रहरी प्रशासनले
एक दिन त्यो यसलाई निकाल्नेभन्दा अघिल्लो दिन नै आएको थियो नि त।
आएको थियो। अब हाम्रो गोजीबाट दिने होइन दिदी, अब उसले दिन्न भनेर भन्यो, हामीले के गर्नु भनेर यसलाई उजुर अब म त जानै पाएको होइन सर, अब कसले
तपाईँहरूले उजुरी हाल्नु भएको छ?
त्यो उहाँहरूकै त्यो साउले हाल्नु भएको अरे क्या उजुरी, उहाँहरूले काम गरेको ठाउँको त्यो साउले चाहिँ उजुरीसम्म हालिदिनु भएको थियो अरे।
हाल्यो के गर्यो थाहा नै छैन।
त्यसलाई हालेर समातेर त्यहाँ जेलमा नि लग्यो अरे। कता अब जेलमा के के भन्यो भने अब मान्छे बोल्ने नभएपछि त उसको कुरा
टिप्पर साउसँग भेट भएको छैन, तपाईँहरूको भेट भएको छैन।
छैन छैन सर, छैन।
टिप्पर साउ चाहियो नि त, खोज्न पऱ्यो नि त। अब त्यसरी प्रहरी प्रशासनलाई बुहारी गर्नु पऱ्यो, जानु पऱ्यो।
खै कहाँ छ के छ सर, मलाई त केही थाहा नै छैन त्यस्तो, मलाई त्यो त केही थाहा नै
अब त्यही हो बिचरा उहाँ यसरी छोडेर हिँड्न नपाउने, अनि हामी पनि अब पुरै फुल्ली टाइम हिँड्न नपाउने, अब आफ्नो ड्युटी हुन्छ होइन, काममा जानुपर्ने।
साथी बस्दिने पनि कोही छैन बिरामीको बारेमा
छैन सर, छैन।
अनि
यस्तो यस्तो भएको भनेर।
अब अहिलेसम्म चाहिँ त्यस्तो केही
छैन।
ए त्यो साथी बसेको भए त यो बिरामीलाई त अब टिप्पर साउले होइन उनीहरूले चाहिँ खर्च गर्नुपर्ने हुन्छ नि त होइन।
छैन, त्यस्तो भएको छैन। त्यही त खर्च गर्नुपर्ने हुन्छ
अहिले साथी नबसे पनि त टिप्परबाट त्यो घटना भएको हो नि त, टिप्परसँग जोडिएको घटना भएको हो नि त।
हो।
तपाईँहरूले भन्नु भएन, तपाईँ अगाडि बढ्नु भएन।
होइन त्यसमा त म त पछि आइसकेको थिएँ, पछि आउँदाखेरि जेल हालिसकेको भन्नुभयो, उहाँ छोडेर कहीँ जान पाउनु भएन।
मलाई त
मलाई पनि कसैले पनि देखाउने मान्छे भएन नि, म त हस्पिटल।
होइन, यस्तो बिमारी हुँदा हुँदा के कारणले छोड्यो भन्ने त बुझ्न पऱ्यो नि त तपाईँहरूले। तपाईँ अब बुद्धिजीवी भए, उहाँले नबुझे पनि बुझिदिनु पर्ने हो, न्याय त खोज्न पर्यो।
त्यही त अब त्यही त म पनि होइन बुझ्न त म पनि अन्त त गएको छैन। अब त्यो टिफर कसले हान्यो, कहाँनिर हान्यो, ठाउँ यता त्यता पत्तो नलाई उसलाई चाहिँ कमसेकम होस्। र अब यो बच्चामा चाहिँ म आफ्नो छोरा देख्छु क्या, त्यही भएर म अलिकति बढी लाग्यो अब क्या।
तपाईँको छोरा हुनुहुन्छ, छोराको माया जस्तै भयो।
छोराको माया होइन, उहाँले त आएको दिनु पनि यहाँ धुमधाम आमाभन्दा बढी गर्नुभएको छ उहाँले त। म त एक महिनाको पो सक्छु, 2 महिना सक्छु म नि। अब सधैँ बिचरा घर हुने खाने कहाँ हो भन्नुभयो, मैले केही सहयोग गर्न सकिनँ, एक महिनाको भाडा लिँदिनँ म भनेर उहाँले भन्नुभएको छ। पाकेको कुरा ल खानु भनेर दिनुहुन्छ, गरिराख्नु भएको छ बिचरा उहाँले यस्तो।
होइन अब म नि यताउति दौडिनुपर्छ, म नि आफू खासै हेल्थ हाम्रो नि त्यस्तै छ नि त, हामी नि किडनी ट्रान्सप्लान्ट गरे हो कि मेरो नि बुढालाई किडनी मैले दिए हो,
ए
त्यस्तो छ नि त।
अनि हिजो नि मलाई जाउँ यस्तोमा जाउँ भनेर उहाँले भन्नुभएको थियो। म अब बाबु छोडेर हिँड्ने हविगत छैन भने, अनि उहाँ गइदिन्छु भनेर उहाँले जानुभएको हो। यसको गति देखेर
तपाईँले चाहिँ अब आफ्नो घरमा राख्नुभएको छैन। काठमाडौँमा घरबेटी मुस्किलै हुन्छ यस्तो घरबेटी पाउन। आफ्नो कोठामा राखेको भाइ बहिनीलाई चाहिँ आफ्नो छोरा सम्झेर, आफ्नो छोरी सम्झेर तपाईँले सहयोग गरिदिनु भएको छ, त्यो एकदम ठुलो कुरा हो। किनभने कोही घरबेटीले यसरी चाहिँ गर्दैनन्, कति भन्ने होइन, अब कति घरबेटीहरू राम्रो छन्।
अब उहाँ पनि बिचरा हुने खाने घर अब सबै बन्धकतिर किस्तातिर राखेर तिरिराख्नु भएको छ, सधैँको त कसले पो हेर्छ होइन।
होइन ठिकै छ, त्यो त हाम्रो आफ्नो समस्या अब हुँदै हुन्छ होइन। मैले जे होस् अब यो के अरे भनौँ न यस्तो बच्चा देखिसकेपछि अब कहाँ जा भनिदिने मैले, खासै ठाउँ नभए यहाँ भएको मान्छेलाई मैले आफूले तिमीहरू त हातखुट्टा भएको मान्छे बाहिर गएर बस्न सक्छौ भनेर मैले उसलाई ठाउँ दिएको हो क्या।
अनि।
किनभने बचाउन सक्यो भने धर्म भनेको कुरो त अब सप्ताह नै लाउनुपर्छ भन्ने छैन। अब अहिले यहाँ हजारौँ करोड उठ्छ यो साली नदी मेलामा, कति सरसहयोग गर्छन् के, तर फलाना यस्तो भएको छ त्यहाँ मेरो घरमा चाहिँ एउटा बिरामी छ, लौ न सहयोग गर भन्यो भने कसैले एक रुपियाँ पनि गर्दैन क्या।
तपाईँले हारगुहार पनि गर्नुभयो छिमेकीतिर, यो बिरामी यस्तो गरिदिनु,
होइन गर्न त किन नगर्नु, धेरै ठाउँमा गरियो, त्यस्तो छैन, एक रुपियाँ पनि उठेन।
कतिको सहयोगहरू कतिको
अब उहाँलाई एक रुपियाँ पनि कसैले पनि दिएको छैन।
एक रुपियाँ छैन।
अब यो ल न यसो गरौँ भने सबै आफ्नै तालमा होइन त्यसरी माग्दाखेरि चाहिँ दिँदो रहन्छ नि। त्यही भएर पनि अब म हजुरहरूको सहायता खोज्न हिँडेको कारण चाहिँ त्यो हो क्या।
दिदी यस्तो अब उहाँहरूको आमासँग पनि केही सम्पर्क गर्ने, बिरामीसँग सम्पर्क गर्ने, पैसाहरू हालिदिने छैन रहेछन्। अब तपाईँले यो बिरामीलाई के कस्तो हुन्छ, कहाँबाट कन्ट्याक्टमा आउँछ, को कसले सहयोग गर्नुहुन्छ, हजुरको ब्याङ्क एकाउन्ट छ होइन त?
छ।
ल दर्शकबिन, यदि हजुरले सहयोग गर्न चाहनुहुन्छ भने उहाँकै हामी ब्याङ्क एकाउन्ट राख्नेछौँ, क्युआर कोड राख्नेछौँ, फोन नम्बर राख्नेछौँ उहाँहरूको। अनि के कस्तो हुन्छ सहयोगहरू उहाँलाई नै भन्नुहोला, यसरी पठाएको छौँ भनेर उहाँको हामी डाइरेक्ट किनभने उहाँको आमाको नम्बर पनि छैन अनि उहाँको ब्याङ्क एकाउन्ट छ।
अब उनको ब्याङ्क एकाउन्ट छ कि छैन नै उसैलाई मात्रै थाहा छ।
ल हेर्नुहोस् त, कोमामा गइसकेको बिरामी हो, बोल्न पनि सकिँदैन, त्यही भएर एकदम नाजुक अवस्था छ यो बिरामीलाई। तपाईँले गरिदिनुहोस् है। त्यसो भए तपाईँले के हुन्छ कसो हुन्छ, किनभने तपाईँ एउटा आमा अब आफ्नो छोरा सम्झेर गर्नुभएको छ, पक्कै पनि तपाईँमा एउटा मानवता एकदम सहयोगी भावना भएर पनि तपाईँले गरिदिनु भएको, किनभने तपाईँको को आफन्त पर्छ तपाईँको?
कहाँ उहाँ मलाई घर त थाहा नभएर मैले अर्को लेखाएर आएको हिजो,
आफन्त कोही होइन, कोठा बस्या भएर उहाँले हेर्नुभएको मात्रै हो
ल हेर्नुहोस् त,
सिन्धुपाल्चोक हो भनेर लेखाएर मलाई, मैले त सबै नाम ठेगाना नि सोधेको छैन।
मलाई।
सोझो मान्छे यिनीहरूले अब कोठामा बस्छन् भनेर तल ऊ बस्नुहुन्थ्यो, उहाँ काममा जानुहुन्थ्यो आउनुहुन्थ्यो। पछि यस्तो भयो भनिसकेपछि अब मान्छेलाई यस्तो अवस्थामा नि नगरे सहयोग त होइन, कहिले गर्ने होला। मलाई पैसासँगको सवाल, आफूलाई आफ्नो घरको भाडासँगको सवालको कुरा भन्दा पनि पहिला यो बच्चा बाँच्न पर्यो, सही ठाउँमा आउन पर्यो भन्ने।
मेन कुरा त म तपाईँलाई रेस्पेक्ट गर्छु। काठमाडौँ सहरमा भाडामा जुन घरबेटीहरू होइन, हजारौँमा एकजना हुन्छन् तपाईँ जस्तो सहयोगीकारी भनेको, हामी तपाईँलाई सम्मान गर्छौँ र हामी जति पनि सहयोग, जति पनि कन्ट्याक्ट नम्बर हुन्छ उहाँको मम्मी र तपाईँको दुईजनाको नम्बर राखेर तपाईँको ब्याङ्क एकाउन्टहरू क्युआर कोडहरू राखिदिन्छु है।
हुन्छ हुन्छ। अब यो यस्तो बच्चाको एकदम यस्तो हालत छ होइन, 21 वर्षको बच्चा, अब उसको चाहिँ होस नआइकन कसले कसलाई हान्यो, कुन टिप्पर ड्राइभर कहाँ कसरी भन्ने कुराहरू सबै यो पत्तो लगाउनलाई पनि उसलाई हामीले चाहिँ उपचारहरू र सहयोगहरू एकदम सहयोगी मनहरू हाम्रो देश विदेशमा धेरै साथीहरूको छ होइन।
उपचार सहयोगहरू जम्मा गर्नुपर्छ। पक्कै पनि अलिकति ब्रेनबाट काम गर्न सक्ने अलिकति भए पनि सहयोग उठाएर यो बिरामीले उठाउन सक्यो भने पक्कै पनि न्याय चाहिँ पाउँछ है अवश्य।
त्यही त यो
पहिला सुरुमा चाहिँ यो भाइले अलिकति भए पनि बोल्न, इसारा गर्न सक्ने, बोल्न सक्ने मात्रै बनाउन हामीले सक्यो भने चाहिँ पक्कै पनि यो बिरामीले न्याय पाउनेछ। यो बिरामीलाई यस्तो अवस्था भएको छ, एकदम कोमामा गएको अवस्था छ, पक्कै पनि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिदिनु होला, डिस्प्लेमा राखेको नम्बरमा सम्पर्क गरिदिनु होला। हामी अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सम्पूर्ण देश विदेशमा रहने के अरे मनकारी साथीहरू हुनुहुन्छ, मनकारी मन भएका मानिसहरू हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ, यो बच्चालाई चाहिँ, यो बच्चा मेरो नभए पनि मेरो जस्तै मैले मेरो छोरा सम्झिन्छु, हजुरहरूले पनि हजुरहरूको छोरा सम्झेर यो बच्चालाई उपचारमा लाग्ने खर्चहरू अब सय थुके नदी हुने भने जस्तै सबैले अलिअलि भए पनि सहयोग गरेर धेरै पैसा जुटाएर यसको उपचार गरेर सत्य तथ्य के हो पत्तो लगाएर अनि अब दोषीमाथि कारबाही गरेर अगाडि बढ्न सक्ने सम्म बनाउनलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु मैले। पक्कै पनि हाम्रो नेपाली मान्छे मनहरू चाहिँ एकदम ठुलो मनको हुनुहुन्छ। हामीले भन्न गएको मान्छेहरूमा सही मान्छेमा नपुगेको हुनसक्छ होइन, त्यही भएर पनि सहयोग अहिलेसम्म नआएको हुनसक्छ। आउनेले घर परिवार गाउँ छिमेकले त दिनुभयो, 1000 2000 500 रुपियाँ त्यस्तो दिनुभयो, त्यसले मात्रै समस्याहरू यहाँ समाधान नहुने भएको भएर मिडियासम्म पुग्न पनि बाध्यता भएको हो। म अब एउटा घरबेटी भएर पनि अब खासै म त त्यस्तो त्यो घरबेटी बनेर बस्नै सक्दिनँ के। अब यस्तो म तलमाथि भर्याङ गरिरहँदाखेरि पनि अब उहाँको अवस्था देख्दाखेरि म आफूलाई रात कति रात निन्द्रा आएन के, एउटा मानवताको हैसियतले पनि र एउटा म आमा भएको हैसियतले पनि।
दर्शकवृन्द, पक्कै पनि तपाईँ हामीले कहीँ कतैबाट सहयोगहरू जुटाउने, हजुरले सहयोगहरू पठाइदिनु भयो भने पक्कै पनि यो भाइले राहत मिलाइदिनु बिन्ती छ। पक्कै पनि हजुरले धेरैभन्दा धेरै सहयोग गरिदिनु, सहयोगी मनसम्म पुर्याइदिनु। यो बाबुलाई हामी सबैजना मिलेर थोपा थोपा मिलेर यो भाइलाई उपचार गर्न पायो भने, पैसा जम्मा गरेर उपचार गर्न पायो भने, यो भाइले बोल्न सक्यो भने म यस्तो यस्तो भएको भनेर अझै न्याय पाइन्छ। र सम्पूर्णले यदि हजुर मिडिया मार्फतबाट सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूको सहयोग पैसा जस्तो सहयोग पठाइदिनुहुन्छ त्यस्तै नै यो बिरामीसँग फेरि भेटिनेछ। र सम्पूर्णलाई दाजुभाइ दिदीबहिनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।